तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियोमा प्रमुख भौगोलिक उपनामहरू चाहिँ हामीले याद गर्न जाँदैछौँ। अमर शहीदहरूको सहर रोम, अमर शहीदहरूको लागि रोम है त साथीहरू। अँध्यारो महादेश अफ्रिका, अँध्यारो मानिसहरू काला मानिसहरू अफ्रिका महादेशका हुन्छन्, सबैलाई थाहा छ। अरेबियन सागरकी महारानी कोचिन भारत। अरेबियन सागरकी महारानी को हो? चिन त भारतकी पो हुन् कि भनेर चाहिँ भन्ने हो साथीहरू। आँसुको ढोका बबेल मण्डल। आँसुको ढोकामाथि बेल छ, बेल बजेपछि मन डल हुन्छ, डल भनेको उदास हुन्छ, आँसु आउँछ भनेर याद गर्नुहोला। आँसुको ढोका, त्यस्तो ढोकामाथि के हुन्छ? बेल हुन्छ, बेल बजेपछि मन डल भएर आँसु आउँछ। इतिहासको बत्ती, ल्याम्प अफ हिस्ट्री भनेर युनान ग्रिस। इतिहासको बत्तीमाथि नान पकाएर ग्रिस लगाएर खाने। त्यस्तै गरेर इङ्ल्यान्डको बगैँचा केन्ट बेलायत। इङ्ल्यान्डमा बगैँचामाथि हेर्नु त, बगैँचामाथि बेलायती टेन्ट लगाउँछन्, टेन्ट केन्ट। उत्तरको भेनिस स्टकहोमा स्विडेन। उत्तर के भनिस? स्विट्सको स्टकहोममा राख्ने कि नै है। स्विट भनेको स्विडेन, स्टकहोम भनेको चाहिँ स्टकहोमा। उत्तर के भनिस त? अब स्विट्स राख्ने कि नै घरमा स्टक भनेर चाहिँ याद गर्नुहोला। एम्पायर सिटी न्युयोर्क, मैले अमेरिकाको न्युयोर्कमा आफ्नो एम्पायर खडा गर्छु भनेर चाहिँ याद गर्नुहोला। त्यस्तै गरेर क्वेकर सिटी फिलाडेल्फिया अमेरिका। कसरी सम्झिने? क्विकली दौडिनको लागि तपाईँको फिला के हुन पर्यो साथीहरू? बलियो हुन पर्यो। पुड्को देश नेदरल्यान्ड। पुड्को नहुनलाई खाने दर है, पुड्को नहुनलाई खाने दर, दर खाएपछि चाहिँ पुड्को भइँदैन। दर, दरल्यान्ड, नेदरल्यान्ड है त साथीहरू। 5 नदीको भूमि पन्जाब। पन्जाबको पाँचवटै अम्लाबाट पाँचवटा नदी निस्किएको है। पन्जाबको पन्जाको पाँचवटै अम्लाबाट पाँचवटा नदी निस्किएको। पवित्र भूमि जेरुसलेम प्यालेस्टाइन। पवित्र भूमिमा जेरी सेल गर्ने प्लेटमा राखेर है त, पवित्र भूमिमा जेरी सेल गर्ने प्लेटमा राखेर। कङ्गारूको भूमि अस्ट्रेलिया। कङ्गारू अस्ट्रेलियामा उफ्रिएको छ। केकको देश स्कटल्यान्ड। केक लिनलाई स्कर्ट लगाएर जाने, केटा भए पनि केटी भए पनि स्कर्ट लगाएर जाने है त। गगनचुम्बी सहर न्युयोर्क अमेरिका। गगनलाई चुम्ने सहर, यो कुरा त न्यू भयो नि। सहरले पनि गगनलाई चुम्छ, आकाशलाई छुन्छ त, यो त न्यू कुरा भयो त, न्युयोर्कमै पाइन्छ होला है। गुलाबी सहर जयपुर भारत। पिङ्क सिटी देखे जय भन्ने, नत्र मारेर पुरिदिन्छन्। देखि भएछ साथीहरू, देखे भन्नु होला। पिङ्क सिटी देखे जय भन्ने, नत्र मारेर पुरिदिन्छन्, जयपुर है। पिङ्क सिटी देख्ने बित्तिकै पिङ्क सिटीको जय भन्नु पऱ्यो, नत्र मारेर पुरिदिन्छन् भनेर याद गर्नु होला। Gateway of India Mumbai Bharat. Gateway of इन्डियाबाट को छिर्छ त भन्दाखेरि ममाज बोय छिर्छ होइन। ममाज बोय भनेको मुम्बई, ममाज बोय मुम्बई। त्यस्तै गरेर great white way brand way है त, great white way brand way New York America है त। व्हाइट वे यो त ब्रान्ड न्यू वे हो नि त, व्हाइट वे अहिलेसम्म त कालो पत्रे सडक देखिरहेको थियौँ, अब सेतो सडक ग्रेट व्हाइट वे है। यो वे चाहिँ एकदम के हो त? ब्रान्ड न्यू वे हो। ब्रान्डबाट ब्रान्ड वे, न्यूबाट न्युयोर्क है त साथीहरू। त्यस्तै गरेर चट्टानको सहर ग्रेनाइट सिटी पनि भन्छ, चट्टानको सहर ग्रेनाइट सिटी, अवार्ड इन स्कटल्यान्ड है त साथीहरू। कसरी याद गर्ने? चट्टानको सहरले अवार्ड पायो है, अवार्ड पायो, चट्टानै चट्टानबाट बनेको सहर, यस्तो दामी सहर भनेर अवार्ड त पायो, तर लिनको लागि स्कर्ट लाएर मात्रै जानुपर्ने है त, अवार्ड इन स्कटल्यान्ड है त। त्यस्तै गरेर चट्याङको देश भुटान। चट्याङ जनावरमाथि परेर भुटन भएछ है त, भुटन गराइदियो। चट्याङ कहाँ पर्यो भन्दाखेरि जनावरमाथि परेर त्यो जनावरलाई भुटन बनाइदियो भनेर याद गर्नु होला। त्यस्तै गरेर चाँदीको सहर अल्जियस, चाँदीको सहर अल्जियस कसरी याद गर्ने? चाँदीको सहरमा चाँदी लिन जाँदा चाहिँ के भयो भन्दाखेरि अल्झियौँ कि हामी है। चाँदीको सहरमा चाँदी लिएर धनी भइन्छ भनेर गएको, तर चाँदीको सहरमा जाँदा हामी त्यहीँ अल्झियौँ भनेर याद गर्नुहोला। त्यस्तै गरेर छायादार रुखको देश क्यानाडा, छायादार रुखको देश क्यानाडा, क्यानै क्यानबाट है त, बियरको can, soft ड्रिङ्क्सको can, क्यानै क्यानबाट बनेको रुखले राम्रो छाया दिन्छ है त। क्यानै क्यानबाट बनेको रुखले राम्रो छाया दिन्छ, छायादार रुखको देश क्यानाडा क्यान है त। त्यस्तै गरेर ज्योतिको टापु बहराइन, ज्योतिको टापु बहराइन कसरी याद गर्ने? बिचरा बरानी, बरानी ज्योति टापुमा एक्लै बस्छिन्। टापु हेर्नु त कति ठुलो टापुमा एक्लै बस्दा चाहिँ डर हुन्छ बाघ भालुको है। बरानी ज्योति टापुमा एक्लै बस्छिन् भनेर भन्नु होला। बरानी भनेको बहराइन, ज्योति टापु भइहाल्यो होइन, ज्योतिको टापु। ओके, दरबारहरूको सहर कोलकाता।
दरबारहरूको सहरमा को कता जान्छ थाहै हुँदैन साथीहरू है। दरबारै दरबार छ जताततै, को कता जान्छ थाहै हुँदैन, कोलकाता है त साथीहरू। दक्षिणको ब्रिटेन न्युजिल्यान्ड। ब्रिटेनको दक्षिणतिर न्युल्यान्डहरू छन् जहाँ मान्छेहरू खासै जाँदैनन्। ब्रिटेनको दक्षिणतिर न्युल्यान्डहरू छन् जहाँ मान्छेहरू खासै जाँदैनन् भनेर याद गर्नुहोला। त्यस्तै गरेर नाइल नदीको भूमि मिश्र। नाइल नदीमा के पाइन्छ साथीहरू भन्दाखेरि मिश्री पाइन्छ है त। मिश्री एकदम मिठो, ट्वाक्क टिप्यो खायो, गुलियो गुलियो मिठो मिठो मिश्र। त्यस्तै गरेर नीलगिरीकी रानी कन्नुर। नीलगिरीकी रानी कन्नुर। नीलगिरीकी रानी कुन नुर हो, कुन हो, नुर हो भनेर चाहिँ याद गर्नु होला है त। नीलगिरीकी रानी कुन हो, नुर भन्ने केटी हो भनेर चाहिँ याद गर्नु होला। नेभरल्यान्ड उत्तर अमेरिकाको तृणभूमि है त। नेभरल्यान्ड उत्तर अमेरिकाको तृणभूमि। नेभरल्यान्ड हुन् अमेरिकाको तृणभूमि, किनभने अमेरिकामा थुप्रै एयरपोर्टहरू छन् नि त, किन तृणभूमिमा गएर ल्यान्ड गर्नु पर्यो र होइन। नेभरल्यान्ड हुन् अमेरिकाको तृणभूमि, किनभने अमेरिकामा थुप्रै एयरपोर्टहरू छन्, त्यही भएर तृणभूमिमा गएर ल्यान्ड गर्न परेन। पूर्वको भेनिस कोचिन भारत है। पूर्वको भेनिस कोचिन भारत। पूर्व भन्ने मान्छे को हो त तैँले भनिस्, तर को हो चिनिस्, भारतको हो नि त्यो त भनेर चाहिँ याद गर्नु होला साथीहरू। त्यस्तै गरेर पूर्वको ग्रेट ब्रिटेन जापान। पूर्वको ग्रेट ब्रिटेन जापान कसरी याद गर्ने भन्दाखेरि पूर्वमा आउँदा ग्रेट ब्रिटेनका राजा जापानको पान खान्छन् भनेर याद गर्नु होला है त। ग्रेट ब्रिटेनका राजा पूर्वमा आउँदा के गर्दो रहेछन् भन्दाखेरि जापानको पान खाँदो रहेछन् भनेर चाहिँ याद गर्नु होला। पृथ्वीको मानवीय भूमध्य रेखा हिमालय। मानिसहरूले लाइनमा लागेर हिमालयमाथि भूमध्य रेखा नै बनाइदिए। हेर्नु साथीहरू, मानिसहरूले लाइनमा लागेर हिमालयमाथि भूमध्य रेखा नै बनाइदिए भनेर याद गरिनु भयो। नत्र भने पृथ्वीको ग्लोब सम्झिनुहोस्, बिचमा भूमध्य रेखाको सट्टामा के छ भन्दाखेरि हिमालय नै हिमालय छ कि, हिउँ नै हिउँ छ, हिमालय नै हिमालय छ, यसरी याद गर्दा पनि भयो। फलफुलको बगैँचा भूमध्य सागरीय क्षेत्र। फलफुलको बगैँचा भूमध्य सागरीय क्षेत्र कसरी याद गर्ने भन्दाखेरि पृथ्वीको भूमध्य रेखामा फलफुलै फलफुलको बगैँचा फलेछ कि साथीहरू है। पृथ्वीको भूमध्य रेखामा फलफुलै फलफुलको बगैँचा रहेछ भनेर याद गर्नुहोला। यसरी चाहिँ भूमध्य रेखामा चाहिँ के छ, फलफुलै फलफुल मात्रै छ, फलफुल फल्ने चाहिँ भूमध्य रेखामा मात्रै आइछ। फुलको सहर फ्लोरेन्स इटाली। फुल फ्लावर फ्लोरेन्स है। अनि इटालीलाई कसरी सम्झिने भन्दाखेरि फुलको डाली इटाली, फुल फ्लावर फ्लोरेन्स, यसै याद हुन्छ, फुलको डाली इटाली। बङ्गालको दुःख दामोदर नदी। बङ्गालको खाडीमा गएर दाम कमाउने साथीहरू हेर्नु त, बङ्गालको दुःख बङ्गालको खाडीमा गएर दाम कमाउने काम गरेर। बजारहरूको सहर city of market Cairo Egypt है त। बजारमा मार्केटमा को हुन्छन्? कायरहरू हुन्छन्, नत्र भने कायर नभएको भए चाहिँ भूमिमा गएर काम गर्थे होइन, कृषक बन्थे। तर बजारमा मार्केटमा को हुन्छन्? कायरहरू मात्रै बस्छन् भनेर भनियो। बार्जित सहर लासा। बार्जित सहर लासा। लासाको सुन नेपालमा वर्जित छ होइन, सुन त नेपालमा के छ? वर्जित छ। लासाको सुन नेपालमा वर्जित छ भनेर चाहिँ याद गर्नुहोला। वेन्डी सहर। वेन्डी सहर भनेको सिकागो अमेरिका। वेन्डी मौसममा उडेर सहर काँगो काँगो है त, विन्डी थियो उडेर काँगो काँगो सिकागो है त। विन्डी मौसममा उडेर सहर काँगो काँगो विन्डी सहर सिकागो भनेर चाहिँ याद गर्नुहोला। बिहारको दुःख कोशी नदी नेपाल। बिहारी कोशी त मिल्दैनन् र होइन, बिहारी कोशी त मिल्दैनन्, सबैसित मिल्छन्, यो त यसै पनि याद छ हजुरहरूलाई। त्यस्तै गरेर विश्वको चिनीको भाँडो। विश्वको चिनीको भाँडो क्युबा। क्युबा आफ्नै चिनी खाया होइन, बाबालाई सुगर थियो, हजुरले चिनी खाए मानेर किन के सोध्नुभयो भन्दाखेरि क्युबा आफ्नै चिनी खाया भन्दा हिन्दीमा सोध्नुभयो है त, आफ्नै चिनी खाया क्युबा भनेर चाहिँ सोध्नुभयो। ब्लू माउन्टेन निलगिरी भारत है त। ब्लू भनेको निल, निलो है, ब्लू भनेको निलो, निलो भनेको निल, यसै याद हुन्छ साथीहरू। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद साथीहरू।